अब भूपेन्द्र पुग्ने भए बिचारी भुन्टीलाई लिन आफ्नो गाउँको घरमा। दर्शक यता जब टोक्लेले आफ्नो बहिनीलाई उपचार गराउने भनेर बिचारी भुन्टीलाई लिएर लापत्ता भएका थिए। तपाईँ हामीले सोचेका थियौँ कि न त टोक्लेसँग काम छ, न त पैसा, न त आफ्नै घर, आखिर टोक्लेले बिचारी भुन्टीलाई लिएर गए त कहाँ भन्ने सोचेका थियौँ। तर दर्शकबिन टोक्ले र भुन्टी भने अरू कहीँ पनि होइन, भूपेन्द्रकै गाउँको घरमा आफ्नो ससुरा बुवासँग बसेको हुँदो रहेछ भुन्टी र टोक्ले। दर्शकबिन यता बिचारी भुन्टी भने ठिक भइसकेकी छिन् र आफ्नो पोइ बुढाको टिभीमा आवाज सुनेपछि पोइ बुढा भनेर आएकी हुन्छन्। यो हेर्दाखेरि भुन्टी भने पक्कै पनि ठिक भइसकेकी छिन्। तर यता बिचरा भूपेन्द्र भने आफूले त्यति धेरै माया गर्ने प्रेमिकाबाट धोका र आफूलाई जन्म दिने आमाले आफ्नै छोराको घर बिगारेको र आफैले नै छोरा नाति मलाई चाहियो भन्ने आमाले भने र त्यही आमाले नै आफ्नो नातिलाई भने मारेको कुरा सुनेपछि बिचरा भूपेन्द्रको मन भने धेरै रोएको छ, भतभती पोलेको पनि छ आफ्नो आमाको सबै सत्य कुरा सुनेपछि। दर्शक त्यही भूपेन्द्र आमा र बहिनीको कुरा सुनेर बिचारी भुन्टीलाई छोड्न खोजेका थिए, तर अहिले आएर दिनरात बिचारी भुन्टीलाई खोज्दै हिँडिरहेका थिए। तर भुन्टी भने कतै पनि नभेटिएपछि रुँदै मिडियामा आएर भुन्टु तिमी कहाँ छौ, तिमी बिना मलाई धेरै बाँच्न गाह्रो भइरहेको छ, मैले एकतर्फको मात्र कुरा सुनेर निर्णय गरेर तिमीलाई धेरै नराम्रो व्यवहार गरेँ, हो म तिम्रो अगाडि अपराधी हुँ, तिम्रो आँखा छली छली अरू केटीसँग हिँडे मस्केर, हो मबाट धेरै ठुलो गल्ती भएको हो, मलाई एकचोटि माफ गरिदेऊ भनेर एकदमै रुँदै मिडियामा भनिरहेको हुन्छ। र यता सबै भूपेन्द्रको कुरा भने उसको बुवाले हेरिरहेको हुन्छ र सुनिरहेको हुन्छ। र ठ्याक्कै त्यहाँ भने त्यो कुरा टोक्लेले पनि सुनेको हुन्छ र त्यहाँ पनि भूपेन्द्रको आवाज सुनेर भुन्टी पनि जुरुक्क उठेर पोइ बुढा भनेर टिभीमा हेर्छन्। दर्शकबिन टोक्ले र भुन्टी भने ससुरा बुवासँग घरमै लुकेर बसिरहेको पो हुँदो रहेछ। के यो कुरा भूपेन्द्रले थाहा पाउँछ होला त? के भूपेन्द्रको यो भिडियो हेरेर टोक्लेले बिचारी भुन्टीलाई उसकै श्रीमान भूपेन्द्रसँग पठाउला त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि अब भुन्टी र भूपेन्द्र एकसाथ हुनुपर्छ भन्ने जस्तो लाग्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।